जय मसीह सबैजनालाई बाइबलको वचन च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आजको वचनको विषय रहेको छ दुःखमा पनि आराधना गर्ने जीवन। त्यसको लागि हामी अय्यूबको पुस्तक 1 अध्यायको 1 देखि 22 पदलाई आज हामी अध्ययन गर्नेछौँ र आजको मुख्य पद रहेको छ अय्यूबको पुस्तक 1 अध्यायको 21 पद, जसमा यसरी लेखिएको छ, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो। हुन्छ, म आजको वचनलाई सुरु गर्नेछु। उज देशमा अय्यूब नभएका एकजना मानिस बस्दथे। तिनी निर्दोष र सोझो जीवन बिताउँथे। तिनी परमेश्वरसँग डराउँथे र दुष्टताबाट अलग बस्थे। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा अनि 3000 ऊँट, 500 हलगोरु र 500 गधा बाहेक धेरै कमारा कमारीहरू पनि थिए। अय्यूब अत्यन्तै धनी मानिस थिए। उनी अब्राहमको समयका मानिस थिए। उनी सुन चाँदीका सम्पत्तिवाल थिएनन्, तर उनका धेरै भेडाहरू, गोठहरू, ऊँटहरू र गधाहरू थिए। सबैले अय्यूबको प्रशंसा गर्थे। उनी स्वार्थी र धनका लोभी थिएनन्। उनले परमेश्वरलाई प्रेम गर्थे र दुःख र खाँचोमा परेका सबैलाई सहायता गर्थे। आफ्ना छोराहरू र छोरीहरूको ठूलो परिवारको निम्ति उनले निरन्तर प्रार्थना गर्थे। परमेश्वर अय्यूबको असल जीवन र काम देखेर प्रसन्न हुनुहुन्थ्यो, तर अर्को एकजनाले पनि अय्यूबलाई हेरिरहेको थियो। त्यो शैतान थियो, परमेश्वरको शत्रु र सबै दुष्टताको जड। अय्यूबको जीवनबाट शैतान अवश्य खुसी थिएन, किनकि परमेश्वरमा भरोसा गर्ने र उहाँमा भरोसा गरेर जिउने मानिससँग त्यो सन्तुष्ट रहँदैन। त्यसको उद्देश्य नै मानिसहरूलाई परमेश्वरबाट अलग राख्नु हो। शैतानले एक दिन परमेश्वरलाई भन्यो, तपाईबाट के के पाउन सकिन्छ भनेर मात्र अय्यूबले तपाईलाई प्रेम गरेको हो। यदि उसको सबै चिज तपाईले उठाइदिनु भयो भने उसले तपाईलाई सराप्नेछ। अय्यूबले उहाँलाई प्रेम गर्न छोड्ने छैन भनी परमेश्वर निश्चित हुनुहुन्थ्यो। अर्थात् परमेश्वरले उनलाई आशिष दिनुभएको कारणले मात्रै उनले परमेश्वरलाई प्रेम र भक्ति गरेका होइनन्, तर साँचो मनले परमेश्वरको आराधना गरेका हुन् भन्ने परमेश्वरलाई थाहा थियो। त्यसैले परमेश्वरले शैतानलाई अय्यूबको जाँच गर्ने अनुमति दिनुभयो। उहाँले भन्नुभयो, तैँले अय्यूबलाई जाँच गर्न सक्छस्, उसको सबै कुरा लिन सक्छस्, अय्यूबको शरीरलाई चाहिँ नछो, अय्यूबलाई तैँले चोट पार्न पाउने छैनस्। त्यसको तुरुन्तै पछि एक दिन अय्यूबको नोकर डरलाग्दो खबर लिएर हतार हतार आयो र भन्यो, गोरुहरू जोतिरहेको र गधाहरू तिनीहरूका नजिकै चरिरहेको बेला सब्बीहरूले गोठालाहरूलाई आक्रमण गरेर मारे र ती सबै लगे। त्यो भन्दा भन्दै अर्को समाचार वाहक आइपुग्यो र भन्यो, चट्याङ परेर गोठालाहरू र भेडाहरू सबै मरे। तेस्रो समाचार वाहक आइपुगिहाल्यो र भन्यो कि कल्दीहरूले छापा मार्ने 3 दल बनाए र तपाईका ऊँटहरू आक्रमण गरी लगे। सबैभन्दा नराम्रो खबर जो अय्यूबलाई बताइयो त्यो थियो, तपाईका छोराछोरीहरू आफ्ना जेठा दाजुको घरमा खानपान गर्दै थिए। त्यसै बेला मरुभूमिबाट अचानक आँधी बेहेरी आएर घरको चारै कुनामा हान्यो र त्यो घर ती जवान मानिसहरूमाथि ढलेर तिनीहरू सबैलाई थिचेर मार्यो। यो सुन्दा अय्यूबलाई कस्तो लाग्यो होला? अय्यूबको स्थानमा तपाईँ अनि म भएको भए हामी कस्तो प्रतिक्रिया जनाउँथ्यो होला? अय्यूब यो सुनेर उठे र तिनले आफ्नो लुगा च्याते, तिनले आफ्नो कपाल खौरे र भुइँमा घोप्टो परेर दण्डवत गरे र भने, म आफ्नी आमाको गर्भबाट नाङ्गै आएँ अनि म नाङ्गै फर्केर जानेछु। परमप्रभुले दिनुभयो अनि परमप्रभुले लानुभयो, परमप्रभुको नाउँ धन्यको होस्। कस्तो अद्भुत अय्यूबको विश्वास। आज हामी सानो समस्या आउँदा पनि गुनासो गर्छौँ, तर अय्यूबले सबै गुमाएर पनि परमेश्वरको प्रशंसा गरे। 22 पदमा लेखिएको छ, यी सबै कुरामा अय्यूबले परमेश्वरलाई गलत कामको दोष लगाएर पाप गरेनन्। साँचो विश्वास भनेको समस्याको बीचमा पनि परमेश्वरमाथि भरोसा गरिरहनु हो। जब सबै कुराहरू हराउँछ, जब उत्तरहरू पाउँदैन, जब आँसु मात्रै बाँकी रहन्छ, त्यस बेला पनि परमेश्वरलाई विश्वास गर्नु नै परिपक्व विश्वास हो। 1 नम्बरमा आज हामीले सिकेका छौँ, धर्मी जीवन जिउनुहोस्। परमेश्वरले चरित्रलाई महत्त्व दिनुहुन्छ। 2 नम्बरमा परीक्षा आउँदा नआत्तिनुहोस्। परमेश्वर सबै कुरामाथि नियन्त्रणमा हुनुहुन्छ। 3 नम्बरमा दुःखमा पनि आराधना गर्न सिक्नुहोस्। अय्यूबले गुनासो होइन तर आराधना गरे। 4 नम्बरमा परमेश्वरको भलाइमा भरोसा राख्नुहोस्। हामीले कारण नबुझे पनि परमेश्वरको योजना असल हुन्छ। 5 नम्बरमा विश्वासमा स्थिर रहनुहोस्। परीक्षाले हाम्रो विश्वासलाई शुद्ध बनाउँछ। अय्यूब 1 अध्यायको 1 पददेखि 22 पदले हामीलाई सिकाउँछ कि परमेश्वरका जनहरू दुःख र परीक्षाहरूबाट गुज्रिन सक्छन्, तर परमेश्वरले आफ्ना जनहरूलाई कहिले त्याग्नुहुन्न। तपाईँ आज कुनै परीक्षा, रोग, आर्थिक सङ्कट वा पारिवारिक समस्याबाट गुज्रिरहनु भएको हुन सक्छ। अय्यूबको जीवनले तपाईहरूलाई यो सन्देश दिन्छ, परिस्थिति बदलिन सक्छ, मानिसहरू बदलिन सक्छन्, तर परमेश्वर कहिल्यै पनि बदलिनुहुन्न। त्यसैले अय्यूब जस्तै भनौँ, परमप्रभुले दिनुभयो र परमप्रभुले नै लिनुभयो। परमप्रभुको नाउँ धन्यको होस्। आमेन। हुन्छ, बाइबलको पद र बाइबलको वचन सुन्न र हेर्नको लागि बाइबलको वचन च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। परमेश्वरले यहाँहरूलाई धेरै आशिष दिनुभएको होस्। जय मसीह।